मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखको रूपमा उभिन पाउँदाखेरि मलाई लाग्छ मध्यपुर थिमी नगरपालिकाको नगरवासीको रूपमा रहँदाखेरि पनि हामीलाई गर्वको अनुभूति भएको महसुस भइराखेको छ। मलाई सम्झना छ, मन्देकाजी भाइले चाहिँ सुरुवातको गेम खेल्नुभएको थियो। सुरुवातको गेममा कातामा स्वर्ण ल्याउने बित्तिकै, मेडल थाप्ने बित्तिकै त्यहाँ हाम्रा पत्रकार साथी पनि उपस्थित हुनुहुन्थ्यो। यहाँको रत्नकृष्ण श्रेष्ठ लाइभ गेम हेरिराख्नु भएको थियो। करातेमा प्रथम स्वर्ण जित्ने बित्तिकै, गोल्ड मेडल जित्ने बित्तिकै, मेडल थापिसक्ने बित्तिकै फोन आयो र मैले बोल्दाखेरि मन्देकाजीको स्वर सुने, "दाइ, मैले गोल्ड मेडल ल्याएँ" भने, "हार्दिक बधाई छ बाबु, र एकदम एकदम धेरै धेरै बधाई छ, अर्को पनि स्वर्ण ल्याउनुपर्छ" भनेर शुभकामना मात्रै दिनु पाएको थिएँ। उहाँले हतार हतार मलाई पत्रकारले घेरिसके, पछि कुरा गर्छु भनेर फोन राख्नुभएको थियो। यस आधारमा साफको, त्यो 13 साफको पहिलो गोल्ड मेडल ल्याउन सफल भएको थियो र त्यस बेला पनि अन्तर्वार्ताहरूमा नै हेर्न सक्छौँ, अहिले युट्युबमा पनि हेर्न सक्छौँ। लगायत गङ्गाराम गुरुको नाम कहिले छुटाएको छैन। यस आधारमा मध्यपुरको शानको रूपमा रहेको छ। म मन्देकाजीलाई र कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। अहिले जुन रूपमा दुई दुईवटा स्वर्ण प्राप्त गर्न सफल भएको छ, लगभग 20 वर्षको अन्तरालमा धेरै मेहनत गरिएको छ, धेरै चिन्ता गरेको महसुस गरेको छ। लाग्छ, एक महिना अगाडि मन्देकाजी बिरामी भएर हस्पिटलको बेडमा थिए। अस्पताल आउन आएको छु, म थला परिरहेको छु, के हुने हो, साफ गेम खेल्ने सपना अझै पनि अधुरो हुने हो कि भन्ने चिन्ता जाहेर गर्दै आउँथे र अस्पतालको बेडमा रहँदाखेरि पनि खेलकुदप्रति नै चासो व्यक्त गरिराखेको थिए र हामीले मनाउने शुभकामना दिइराखेका थियौँ। अस्पतालको बेडबाट डिस्चार्ज भएर साफको क्वालिफिकेसनमा क्वालिफाई भएर र गेममा प्रस्तुत गरेर जुन रूपमा मेडल प्राप्त गर्न सफल भएको छ, अत्यन्त एउटा ठुलो फड्को मारेको हामीले महसुस गरेका छौँ। यस आधारमा भाइले भनेका थियौँ, विगतमा मेडलहरू ल्याउँदाखेरि फोन गर्थे, अलिअलि दुखेसो गर्थे, "दाइ, मैले त मेडल ल्याएँ, मेयर साहेबहरूले मेडल ल्याएँ, खै त सम्मान गर्ने कि नगर्ने, खै कहिले पनि सम्झेको पाएन" भनेर अलिअलि गुनासो पनि गर्नुहुन्थ्यो। मैले भन्थेँ, नगरपालिकाको प्रतिनिधित्व गरेर तपाईँ जतिखेर जानुहुन्छ, नगरपालिकाले भव्य रूपमा र नागरिक अभिनन्दन स्वरूपको रूपमा हामी सम्मान गर्नेछौँ भनेर भनेका थियौँ। त्यस बेला पनि हुन्छ दाइ भनेर भन्नुहुन्थ्यो। अहिले विगतमा कहिले चाहिँ पुलिसको प्रतिनिधि भएर, कहिले अन्त प्रतिनिधि भएर चाहिँ जानुहुन्थ्यो। उहाँहरूबाट नि ती लिस्टिङमा जाने भएको हुनाले हामीले अलिकति अप्ठ्यारो भएको भन्ने सुनाएको थिएँ। र अहिले चाहिँ साफ गेममा छिर्नुभन्दा अगाडि साफ गेममा चाहिँ क्याम्पमा बस्दाखेरि क्याम्पको रूपमा चाहिँ हिमालय होटलमा बस्नुभएको थियो। हिमालय होटलमा पनि छिर्नको लागि पनि म होटलमा क्लोज क्याम्पमा जाँदैछु मेयर साहब, म छिर्न लागेको छु, शुभकामना पाऊँ भनेर आशीर्वाद पाऊँ भन्थे। र क्लोज क्याम्पमा गइसकेपछि पनि हामी सम्पर्कमा रहिराखेका थियौँ। क्लोज क्याम्पमा सकिसके पनि साफ गेमको उद्घाटनमा जानको लागि पनि सम्पर्क गर्नुभएको थियो। सम्भव भए चाहिँ हामी सबै खेलाडीहरूलाई खादासहित एकचोटि नेपालका सम्पूर्ण खेलाडीलाई खादासहित चाहिँ बिदाई गर्ने हो कि भनेर म समय मिलाउँछु भनेर पनि भन्नुभएको थियो। तर मैले समय व्यवस्थापन गर्न सकिनँ, तैपनि फोनबाटै शुभकामनाहरू दिने अवसर पाएको थिएँ। मेरो मतलब अर्थ के रहेको छ भने खेलको हरेक कुरा, हरेक मोड र हरेक फुट्किलोमा, हरेक पाइलामा चाहिँ मध्यपुर थिमी नगरपालिका सम्झिराखेको थियो। मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखको रूपमा सम्पर्कमा रहनुभएको थियो। यस आधारमा मध्यपुरको प्रतिनिधि भएर जानुभएको छ। यस आधारमा हामी यसरी भव्य सम्मान गर्दैछौँ। यस रूपमा मैले भनेको थिएँ, भाइले अरू सबैतिर पनि सम्मान लिएर आउनुहोस्, सम्मानमा अरू कार्यक्रममा पनि गएर आउनुहोस्। मध्यपुर थिमीको सम्मान विशेष हुनेछ। मध्यपुर थिमीले गर्ने सम्मान चाहिँ अतुलनीय हुनेछ। मध्यपुरले सम्मानले गर्ने विशेष हुनेछ र अविस्मरणीय हुनेछ भनेर भनेका थियौँ। अघि सम्मान कस्तो लाग्यो, र्याली कस्तो लाग्यो भन्दाखेरि अत्यन्तै खुसी लाग्यो। यति मास त मैले धेरै देख्नै पाएको छैन सबै दाजुभाइहरूसँग। र्याली चाहिँ मध्यपुर थिमी नै उर्लेर आएको हो कि भन्ने कुराहरू गर्नुभएको थियो। यस आधारमा नै खुसी लाग्दछ, सबैले सहभागी बनाउनु भएको छ। यस आधारमा सम्पूर्ण मध्यपुरवासीहरूलाई चाहिँ म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। विगतमा सम्झादाखेरि म पनि थिमी डोजोमा चाहिँ खेलेको थिएँ, 51 सालतिरको कुरा हो। डोजो स्थापना हुँदाखेरि हामीले एउटा छुट्याउने नाम सजन गुरु भन्दा पनि एकजना अग्रज गुरु हुनुहुन्थ्यो, दीपक श्रेष्ठ। दीपक गुरुबाट हामी प्रशिक्षित भएका थियौँ। पछि चाहिँ छोड्नु भएपछि सजन गुरुले निरन्तरता दिनुभएको छ। अहिले उमेश भाइले सञ्चालन गरिराख्नु भएको छ। त्यस बेला मलाई लाग्छ 51-52तिर हुनुपर्दछ, 52 सालतिर मन्देकाजी आउँदाखेरि सानो कुच्ची थियो, सानो भाइ थियो, दुब्लो पातलो थियो। कहिलेकाहीँ त ढिला हुँदाखेरि हामीले पनि ट्रेनिङ गराउनु पर्थ्यो। म अलिकति चाँडै गएर त्यहाँ वार्मअपहरू गराउने गर्थेँ। त्यस बेला चाहिँ भाइको एउटा मैले सम्झँदाखेरि चाहिँ मन्देकाजीको के सम्झनु पर्छ, फाङ चाहिँ यति गर्थ्यो कि प्याट्टै चाहिँ यो हड्डी नै नभएको मान्छेले फाङ गरेर जसरी ट्याट्टै फाङ गर्दथ्यो। यस बेला चाहिँ फाङकै आधारमा पनि चिनिरहेको थियो, राउन्ड किकहरू राम्रो हान्ने थिए। यस बेला चाहिँ धेरै स्मरण लाग्दथ्यो। त्यस बेलाको यसरी चाहिँ प्यात्रे जस्तो लाग्ने, यस बेलाको अलिकति लुलो जस्तो लाग्ने दुब्लो भाइ यसरी चाहिँ राम्रो प्रगति होला भनेर सोचेका थिएनौँ। तर निरन्तर रूपमा लगभग चाहिँ 20 वर्ष, लगभग 25 वर्ष निरन्तर खेलकुदमा लागिसकेपछि अहिले चाहिँ साफ गेममा दुईवटा मेडल जित्न सफल बन्नुभएको छ। अन्तर्राष्ट्रिय मेडल पनि धेरै जितेर ल्याउनु भएको छ। अस्ति मैले जाँदाखेरि अचम्म लाग्यो, भाइको कोठामा चाहिँ चार तला माथिबाट नि एउटा अर्को तल्ला रहेछ, पाँचौँ तल्लामा पुगेको थिएँ। पुग्दाखेरि एउटा ठुलो कोठा रहेछ, कोठाभरि मेडलै मेडल छरेर राखेको र कहीँ झुन्ड्याएर राखेको हेर्दाखेरि मलाई पनि अचम्म लाग्यो, यति धेरै सिलहरू, यति धेरै मेडलहरू थिए कि। अनि त्यसै बेला भनेको थिएँ, यो मेडलहरू पनि भनेको एउटा पछि सङ्ग्रहणीय हो, यो हराउने होइन, यसरी चाहिँ लथालिङ्ग रूपमा राख्ने होइन भनेर भनेका थियौँ। अनि त्यसो भन्दाखेरि यो त झन् मिलाएको, अस्ति त बोराको पोकामा राखिराखेको थियो भनेर बाबुकाई दाइले भन्नुभएको थियो। बाबु भाइको खेल हेर्न जाने रहेछ, काठमाडौँ गएर आएको चाहिँ मेडल जितिसकेपछि यसरी नै हुन्छ नि, सबै मेडललाई सजाउनु भएको रहेछ, 3 दिन लागेको रहेछ बाबुकाई दाइलाई। अनि त्यसो बेला भनेका थियौँ, यो मेडलहरूलाई चाहिँ सजाउनको लागि अब तपाईँहरूले यसरी अस्तव्यस्त रूपमा राख्ने होइन, मध्यपुरको शानको रूपमा भइसक्नु भएको छ। यस आधारमा मध्यपुर थिमी नगरपालिकाको सहयोगमा यो भित्ताभरिको एउटा दराज हुनेछ, दराज नगरपालिकाले बनाइदिनेछ, यसलाई सुरक्षित रूपमा मेडलहरू राख्नुहुनेछ, पुरस्कारहरू राख्नुहुनेछ, यो सिलहरू राख्नुहुनेछ, आवश्यक रह्यो भने पछि सङ्ग्रहालयमा राख्ला भनेर भनेका थियौँ। यस आधारमा हामी नगरपालिकाले त्यो सहयोग गर्न पनि तयार रहेको म सबैको समक्ष म जानकारी गराउन चाहन्छु। यस रूपमा खेलकुद प्रतियोगी खेलमा यसरी लागिसकेपछि अहिले मण्डेकाजी श्रेष्ठ खेलाडीको रूपमा मात्रै होइन कि विगतमा मोडलको रूपमा नि रहेको छ। मैले पाएका छौँ, भाइले चाहिँ धेरै मोडलिङ पनि गरेको छ, आकर्षक जिउढालको रहेको त्यसमा पनि पाएको थियौँ। मैले भ्याएसम्म स्कुलहरूको कार्यक्रममा कहिले प्रमुख अतिथि बनाएर लिएर जाने गरेका थियौँ भने आफ्नो ठाउँहरूमा पनि अलिकति प्रमोट गर्न मिल्ने ठाउँमा नि गर्ने प्रयत्नहरू गरेका थियौँ। भाइले सम्झिराखेको थियो। यस आधारमा अहिले 13औँ साफ गेममा चाहिँ जुन रूपमा ऐतिहासिक गोल्ड मेडल ल्याउन सफल हुनुभएको छ, यसलाई हामीले सम्झँदै सबैको शानको रूपमा हामीले लिएका छौँ। यसरी मध्यपुर थिमी नगरपालिकाले मात्रै होइन कि खेलाडीहरूलाई सम्मान गर्दाखेरि खादा र दोसाला उडाउने अनि चाहिँ प्रमाणपत्र सिल मात्र दिएर सम्मान गर्नुको खासै अर्थ त रहन्छ, तर सम्पूर्ण होइन भन्ने हामीलाई लाग्दथ्यो। यस आधारमा खेलको जीवनमा यति धेरै प्रगति गरेका, यति धेरै खतेर मोलाएका हुन्छन्, यति धेरै समय बर्बाद गरिएका हुन्छन्। यस आधारमा सम्मानपत्र पनि एउटा त होला, एउटा खादा पनि त ठुलो होला, तर त्यतिले मात्रै पुग्दैन खेलाडीहरूको जीवनयापनको लागि, भविष्य निर्वाह गर्नको लागि भने हामी प्रश्न थियौँ। यस आधारमा यसमा नगद पुरस्कार पनि जोडिनुपर्छ भन्ने हाम्रो प्रश्न मान्यता थियो। वडा अध्यक्षज्यूहरू र हाम्रो आम पब्लिक र दाजुहरूसँग, नेताहरूसँग नि हामीले धेरै सम्पर्क गरेका थियौँ। त्यसैले राष्ट्रले दिने हो, राष्ट्रले दिइसकेको छ, 50,000 मात्रै दिँदा नि हुन्छ भन्ने पनि सुझावहरू आए। अनि कसैले 5 लाख दिनुपर्छ भन्ने कुरा पनि आए। नौवटा वडा छ, 9 लाख दियो कि भन्ने कुरा आयो। सरकारले चाहिँ 9 लाख दिइरहेको छ, अनि हामीले पनि त्यति दिँदाखेरि त अलिकति नमिल्ला कि भन्ने कुराहरू आए। सबै कुराहरूको हामीले संश्लेषणहरू गर्दै, सबै कुराहरूको रूपमा हामीले मनन गर्दै यसलाई उपयुक्त रूपमा, न्यायोचित रूपमा नगद पुरस्कार घोषणा गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ। यस आधारमा यो चाहिँ गोप्य रहन्छ र अन्तिम समयसम्म यसलाई चाहिँ हामी एउटा सस्पेन्सको रूपमा राख्छौँ भनेका छौँ। अहिलेसम्म नि सस्पेन्सको रूपमा रहेको छ। जम्मा तीनजनालाई थाहा छ। चेकमा सही गर्ने दुईजना, हाम्रो प्रमुख प्रशासनिक अधिकृत र लेखापाल रहेर यति एमाउन्ट लेख्ने भनेर चाहिँ सबैको यो सुझाव सहित ल्याएकोमा चाहिँ मलाई मात्र थाहा थियो। अहिले पनि खोल्नको लागि हामी आतुर भइराखेका छौँ। यसको रूपमा हामीले मध्यपुर थिमी नगरपालिकाबाट सबै कुराहरूको सबैको राय सुझाव र सहयोग भावनाहरूलाई मनन गरी हामीले नगद पुरस्कारको रूपमा आज चेक हस्तान्तरण गर्न गइरहेको छौँ। चेकको राशि रहेको छ 5,55,555 रुपियाँ। यो पाँचको शुभ कुरालाई जोडेर मध्यपुर थिमी नगरपालिकाले 5,55,555 रुपियाँको हामी यो चेक आज हस्तान्तरण गर्नेछौँ। उधारोमा होइन, हामी नगदमै कारोबार गर्नेछौँ र यसमा चेक हस्तान्तरण गर्नेछौँ। यो चेकलाई चाहिँ सदुपयोग गर्नुहुनेछ, भविष्यमा सम्ममा पनि सुरक्षित यसलाई चाहिँ राम्रो हुने गरी चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मण्डेकाजी भाइलाई चाहिँ आगामी गेममा छनौट हुने र एसियन गेम र ओलम्पिकमा चाहिँ पदक जित्ने गरी होस्, आगामी दिनका खेलकुदहरूमा गर्नुहुनेछ र मेडल लिएर आउनेछ। मध्यपुरको शान र राष्ट्रको गौरव बनाउन सहयोग हुनेछ।